मेरो नाम सुनिता ठाकुर, घर औरही नगरपालिका 8 टिम्किया। अनि म चाहिँ अहिले बर्दिवास जनता बहुमुखी क्याम्पसमा एमएड फर्स्ट सेमेस्टरको लागि यहाँ पढ्न आएको छु। अनि म चाहिँ एसएलसी मेरो चाहिँ 2068 सालमा फर्स्ट डिभिजनबाट मैले पास गरेको छु। अनि 11 देखि अब त्यही बुवा भन्नुभयो, तर एउटा मेरो सोच थियो कि म स्टाफ नर्स गरौँ, किनकि मलाई यसो मानिसको सेवा गर्नमा धेरै रुचि हुन्थ्यो। तर मेरो आर्थिक स्थिति यति कमजोर थियो कि म अलि एक पाइला पनि अगाडि बढ्न सक्ने स्थितिमा थिएन। अनि मेरो बुवाले त्यही भन्नुभयो, छोरी अब मेरो हात पनि त्यस्तै छ, बरु तिमी एजुकेसन नै लिइहाल। अनि म ठिकै छ। अनि मनले नमानेको तै पनि म ल ठिकै छ, अब बसेर पनि घरमा के गर्ने, मजबुर भएर एजुकेसन लाइनमा 11 क्लासमा एडमिसन लिएको। अनि त्यही बेलादेखि बोर्डिङ स्कुल जोइन गरेको। अनि इन्टर चाहिँ 71मा सेकेन्ड डिभिजनले पास गरेको। अनि त्यसपछि फेरि बिहेको कुरा घरमा चलियो, अलि अब बिहे गर्नुपर्छ। मैले पनि होइन, म ब्याचलर गर्छु, त्यसपछि तपाईँहरू भन्नुहुन्छ तब गर्छु। अनि बुवाले भन्नु ठिकै छ, तिम्रो विचार, तिम्रो लाइफ छ। अनि ब्याचलर पनि लगातार मैले तीन इयरको कोर्स तिनै इयरमा कटाइदिएँ, सेकेन्ड डिभिजनले यो पनि। अनि एक वर्ष ठ्याक्कै 74 मङ्सिर 5मा मेरो रिजल्ट आयो, जसमा म पास भएँ। अनि त्यही मेरो विचार थियो कि एमएडको लागि भर्ना लिऊ, तर मेरो आर्थिक स्थिति धेरै कमजोर थियो, किन त्यति बेला मलाई अलि पनि पैसा थिएन हातमा, किनकि जति कमाएको थियो त्यो सबै पढाइमा नै खर्च भइहाल्यो। अनि त्यसैले मैले 74मा एमएडको लागि त्यो इन्ट्रान्स दिएन।
तपाईँलाई अहिले पढ्नको लागि परिवारबाट आर्थिक सपोर्ट छैन?
छैन।
अहिले के कति आय स्रोत के कस्तो छ त? तपाईँलाई पढ्नको लागि अहिले समस्या छ कि छैन? बस्न, खान, पढ्नको लागि त चाहिन्छ नि तपाईँलाई आर्थिक।
मलाई यस खानाको लागि त अहिले समस्या छैन, किनकि अहिले चामल अनि दाल यति मात्रै मेरो घरबाट सपोर्टिङ छ। बाँकी उता नुन तेल जति हुन्छ नि त्यो सबैमा आफ्नै चाहिँ लाइफ इन्सुरेन्समा जुन काम गरेको थियो त्यही 5000 रुपियाँबाट त्यही म्यानेज गरेको। अनि अहिले बुकहरू पनि किनेको छैन। अनि यसो पैसा अलिअलि छ, अरू माथि जसरी काम गरेको पैसा स्कुलमा काम गरेको छु अहिलेसम्म दिनुभएको छैन। भन्नुभएको छ कि यही चैतको इक्जाम पछि दिन्छु, अनि त्यो पैसाबाट बुकहरू किन्छु, अरू जे सामग्रीहरू हुन्छ त्यो किन्छु।
अहिले पढ्नको लागि बर्दिवासमा तपाईँले कोठा लिएर बस्नु भएको छ होइन? तपाईँले अन्य कुनै चाहिँ म आर्थिक मेरो आय स्रोतको लागि पनि मैले केही काम गर्नुपर्छ भनेर काम केही गर्नु भएको छ अथवा पढ्नको लागि मात्रै बस्नु भएको छ कोठामा?
मेरो एउटै उद्देश्य छ कि काम गरेर पढ्नु, किनकि बसेर त मलाई सम्भव हुँदैन। बसेपछि मलाई पैसा कसैले दिँदै दिँदैन, बुवाको पनि आर्थिक स्थिति त्यही छ, अनि फेरि पुरा घर चलाउनु पर्छ। घर जग्गा पनि के अरे घरको जग्गा छ तर खेती गर्ने छैन, खेतुत छैन। अनि के अरे म त्यही काम बोर्डिङ स्कुलमा काम गरेको पैसाबाट चाहिँ एक सालको खर्च धान पनि म आफ्नै कमाइले किनेर आएको छु अहिले घरमा। अनि त्यही छ। अब त्यही सोच्छु कि यहाँ बसेर अलि साथीहरूसित कन्भिन्स हुँदाखेरि होइन, मेल हुँदाखेरि अब यसो के कस्तो छ होइन, त्यसपछि कुनै काम सामान समात्ने यहाँ। अनि लाइफ इन्सुरेन्सको काम पनि अघि अघि बढाइ नै रहेको छु। अलि एकजना दुईजना यस्तो होस् जस्तो भेटाउँछ पोलिसी त्यस्तै गर्दै जान्छु। अनि यही सोचेको यो चैतपछि बोर्डिङहरूमा काम यस्तो भेटाउँछ भनेर गर्छु। अनि म बसेर, तर मेरो एउटा धेरै सोख छ, सधैँदेखि यही चोइस थियो कि म आफ्नो लाइफमा होइन बाहिर गएर पढ्नु एकदम आनन्दले, एकदम पैसाको टेन्सन नहोस् मलाई के, अनि होइन घरबाट सपोर्ट गरोस् मलाई, अनि दिनभरि मेरो दिमाग चाहिँ पढाइमै होस्। तर यहाँ आएर म यस्तो हेर्छु कि मेरो जिन्दगी कस्तो छ, एकदम विसङ्गति छ, तैपनि म चाहन्छु कि यसलाई कसरी राम्रो होस् त्यो गर्न चाहन्छु। जतिसुकै अप्ठ्यारो आए पनि मलाई छेक्न सक्दैन, मेरो हिम्मतलाई यसले रोक्न सक्दैन।
तपाईँलाई अहिले घरबाट विवाह गर्नुपर्छ भन्ने खालको प्रेसर अनि तपाईँहरूको समाजमा त छोरीलाई त नपढाउने, सानै उमेरमा विवाह गर्ने होइन, त्यो पनि एउटा चलन छ नि त चलिआएको। तपाईँलाई बिहा गर्नुपर्छ भन्ने प्रेसर र गाउँघरमा चाहिँ छोरी तपाईँ पढिरहँदाखेरि यसो छोरीलाई पढाएको छ भन्ने खालको कुरा काट्ने खालको समाज छ। तपाईँको गाउँघरमा चाहिँ के छ? तपाईँको विषयलाई लिएर कस्तो भन्छन् समाजले अथवा तपाईँ घर परिवारले के भन्छ तपाईँको विवाह चाहिँ गर्नुभएको छैन?
यस्तो छ, जब म आफ्नो कान्छी बहिनीको बिहे जब गरवाइदिएँ अनि मैले भने अब त्यो पढिरहेको छैन, म पढ्ने मेरो इच्छा छ।
तपाईँको कान्छी बहिनीको विवाह भइसकेको छ। कतिजना दिदीभाइ दिदी बहिनी अनि कति दाजुभाइ हुनुहुन्छ?
4 दिदी बहिनी अनि 2 भाइ।
अनि कान्छी चाहिँ पढ्नमा, माइली चाहिँ पढ्नमा त्यति इन्ट्रेस्ट नलिने, अनि त्यसैले अब हेर्नमा पनि जिउसिउ भारी, अनि सबै भन्छ ल जेठी पढिरहेको छ बरु त्यसको नगर, यसको पनि ब्याक लाग्यो, यो पनि छाडिदियो, त्यसैले घरमा कति दिन बसाउने, बरु जेठी पढिरहेको छ यसलाई छाडिदिए, माइली पनि गरिदियो। अनि बुवाले पनि भन्नुभयो, मैले भने ठिकै छ गर्नु, तर मैले गर्दिनँ जे हालतमा पनि। अनि त्यही भन्नुभयो। अनि समाजमा यस्तो छ, जब म घरबाट निस्कन्छु त 10 जना मान्छेले पक्कै भन्छ कि छोरी हुनुपर्छ यस्तो, ताकि आफ्नो कमाइले घर पनि। म 5 वर्ष मानौँ नि, म जब 4 कक्षामा थिएँ नि त्यति बेलादेखि नै म 9 क्लाससम्म आफ्नो घरको पैसा दिएन कमाएर, तर घर व्यवहार पुरा सम्हालेँ मैले। के गर्नुपर्छ, यो छैन त्यो छैन, सबै मेन्टेन गरेँ। तर जब 11 देखि काम गर्न थालेँ त्यसपछि घरमा के छैन त्यो सबै आर्थिक जुन हुन्छ नि त्यो सबै म आफ्नै पैसाले गर्न थालेँ। अनि अहिलेसम्म मेरै पैसाले मेरो घर परिवार चलिरहेछ। अनि बुवा पढे लेखेको हुनुहुन्छ, तर पनि सोच प्रत्येक मान्छेको फरक हुन्छ। अब यसो 4 दिन काम पायो, अब 10 दिन बसेकै छ, यस्तै स्थितिले बस्दै गयो बस्दै गयो। अनि मैले पनि के गर्ने, बुवा यस्तो हुनुहुन्छ, अब घर परिवारमा हेर्नु पर्यो होइन, म सबभन्दा जेठी, म सोच्दिनँ भने अरू कसले सोच्छ। अनि फेरि मलाई सबैले धेरै माया गर्ने। अनि त्यही मेरो एउटै सोचाइ छ कि म आफू ठिक छु त मलाई कसैले रङ भन्न सक्दैन। अनि जब म ठिक छु तब दुनियाँसित मलाई के टेन्सन छ, किनकि मलाई हेरिरहेको छ समाजको व्यक्तिले पनि कि त्यो राम्रो गरिरहेछ, तब त आज समाजको व्यक्तिलाई पनि म बोझ हुन सकेको छैन। अनि त्यही सबैको तपाईँ जानु, मेरो बारेमा इन्भेस्टिगेसन पनि गर्नु, मेरो गाउँमा एउटै जवाफ आउँछ कि यस्तो छोरी सायदै 100मा एकजना होला, यो त पक्कै भन्छ।
तपाईँकै परिवारमा पनि अरू दाजुभाइ, तपाईँको दाजुभाइ र दिदीबहिनीले पढ्नु भएको छैन?
छैन। मेरो अर्को, मेरो बुवा तीन भाइ हुनुहुन्छ, त्यसको माइला बाजेको एउटा नाति चाहिँ पढ्नु भएको छ, बिबिए गर्नु भएको छ, हालत चाहिँ विश्वकर्मा संस्था भने चलाइरहेछ, बाँकी उता कोही पढ्नु भएको छैन। त्यही 9, 10।
तपाईँलाई पढिसकेपछि को उद्देश्य के हो तपाईँको, म के गर्छु भनेर सोच्नु भएको छ?
म एउटा पोजिटिभ टिचर, एमएड गरेपछि लेक्चर प्रोफेसर त्यो बन्ने छु, त्यो मेरो उद्देश्य छ।